नमस्कार छ, स्वागत छ टेक्निकल युट्युब च्यानलमा, हार्दिक स्वागत छ। र साथै यस भिडियोमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। नयाँ नयाँ भिडियो हेर्नको लागि प्लिज लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोस्। साथीहरू, आजको मेन टपिक्स पोइन्ट भइरहेको छ। आजको टपिक्स भनेको चाहिँ हामीले चाहिँ युट्युबमा चाहिँ लोगो कसरी राख्ने र लोगो कसरी बनाउने र कुन एप्लिकेसनबाट लोगो बनाउने भन्ने सम्बन्धी विषयवस्तु ल्याएर म उपस्थित भइसकेको छु। अब सुरु गर्नेछु केही बेर। त्योभन्दा पहिला यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने, प्रवेश गर्दै हुनुहुन्छ, नयाँ साथी प्रवेश गर्दै हुनुहुन्छ भने भिडियो अन्त्यसम्म हेर्नुहोला र लाइक कमेन्ट गर्नुहोला। सक्नुहुन्छ भने भिडियो मन परे सेयर र एन्ड सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गरेर चाहिँ सदस्य बनिदिनु होला, एक्टिभ सदस्य बनिदिनु होला भन्न चाहन्छु। र आजको विषयवस्तु तपाईँलाई थाहा नै छ। अब हामी केही बेरपछि चाहिँ भिडियोको बारेमा गर्नेछौँ। त्योभन्दा पहिला लाइक कमेन्ट गर्नुहोला। सायद लाइक मात्र गरेर भएन साथीहरू, लाइक कमेन्ट गरेर चाहिँ सब्सक्राइब गरेर चाहिँ बेल आइकनको घन्टीलाई क्लिक गरिदिनु होला। यदि नबुझेको कुराहरू छन् भने प्लिज तल कमेन्ट बक्समा, युट्युबको कमेन्ट बक्समा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कुनै गुनासो छ भने त्यसमा गएर कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको टपिक समेटेर अब भिडियो सुरु गरौँ। ओके, स्टार्ट now. भिडियो हेर्दै गर्नुहोस्। तेरो प्ले स्टोरमा गएर पिसार भन्ने एप्स डाउनलोड गर्नुहोस्। यदि छ भने ठिक छ, मेरोमा त अलरेडी छ। मैले पिसार एप्सलाई ओपन गरिसकेको छु। एड फोटोमा गइसकेको छु। एड फोटोमा गएर चाहिँ मैले लोगो यस्तो खालको पहिला लोगो बनाइसकेको छु। मैले मेरोमा चाहिँ रेडिमेड लोगो रहेको छ। अब मैले एड फोटो तलतिर त देख्नुहुन्छ तपाईँले अप्सन, एड फोटोमा गएर चाहिँ के गर्छु भन्दाखेरि क्रिएट आएको छ। फेरि मैले गर्नुपर्ने हुन्छ, मैले रेडिमेड लोगो बनिसकेको छु। त्यही पनि तपाईँहरूलाई चाहिँ साथीहरूलाई कसरी बनाउने भन्ने तरिका म सिकाउन चाहँदैछु अथवा सिकाउँदैछु। ध्यान दिएर हेर्नुहोला। हजुरले पनि पक्कै पनि आशा छ तपाईँले यो भिडियो हेरेर चाहिँ पक्कै पनि सिक्नुहुनेछ। अब मैले चाहिँ एड फोटोमा गएर चाहिँ यहाँ के गरेँ भन्दाखेरि चाहिँ तल तल कुन के गर्ने, कुन कस्तो खालको के बनाउने भनेर चाहिँ सिलेक्ट गरेको छु। यस्तो खालको मसँग लोगो छ। यदि तपाईँसँग लोगो छैन भने प्लिज मलाई इमेलमा मलाई फलो गर्नुहोला यसको बारेमा। अन्त तपाईँसँग पनि लोगो भइहाल्छ, यिनी कतै कतैबाट भेटाइहाल्नुहुन्छ लोगो। मैले लोगो सेलेक्ट गरेँ। लोगो सेलेक्ट गरिसकेपछि अब मैले च्यानलको नाम लेख्छु साथीहरू। च्यानलको नाम लेख्नुपर्ने हुन्छ मैले।
अब तपाईँले चाहिँ त्योभन्दा पहिला के गर्नु होला भन्दाखेरि चाहिँ तपाईँले युट्युबको लागि हो भने चाहिँ 16:19 मा क्लिक गर्नुहोला। फेसबुकको लागि हो भने अन्य अप्सन रहेका छन्। मैले चाहिँ 16:9 भन्ने अप्सन क्लिक गरिसकेको छु। अब मैले लोगोमा चाहिँ सबै रेडी गरिसकेको छु। अब लोगो बनाइसकेपछि लोगो चुज कस्तो खालको लोगो राख्ने भनेर मैले चुज गरेर चाहिँ अब नाम लेख्दैछु, च्यानलको नाम। तपाईँ पनि लोगो चुज गर्नुहोला अनि खाली लोगो पनि बनाउन सक्नुहुन्छ। लोगो भयो भने अत्यन्तै राम्रो हुन्छ। मैले चाहिँ नाम लेखिसकेको छु। अब यहाँ हेर्नुहोस् है, यसलाई चाहिँ सिधै लेखेर त भएन, अब यसलाई चाहिँ गोलो बनाउनु, कसरी गोलो बनाउने त्यो कुरा तपाईँले ध्यान दिएर हेर्नुहोस् है साथीहरू। अब तपाईँले कलर कस्तो खालको कलर राख्नुहुन्छ त्यो कलर पनि तपाईँले चुज गर्न सक्नुहुन्छ। र यदि त्यसलाई गाढा रङको गर्नु चाहनुहुन्छ, टी आकारको छ नि, त्यसमा टी आकारको तलतिर त्यसमा चाहिँ तपाईँले गर्नुहुन्छ गाढा रङको बनाउन सक्नुहुन्छ। यहाँ मैले चाहिँ बेन भन्ने एउटा अप्सन थियो, त्यो अप्सनमा क्लिक गरेर चाहिँ यो गोलो बनाइसकेको छु, लेटर अक्षरहरू गोलो बनाइसकेको छु। तपाईँले पनि यसरी बनाउन सक्नुहुन्छ। यहाँ चाहिँ तलबाट यस्तो यस्तो खालको छ नि इन्टरफेसहरू, बेन भन्ने यसो बेन भन्ने ठाउँबाट मैले चाहिँ क्लिक गरेर चाहिँ यस्तो भएको छ, यहाँ हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ कस्तो खालको अक्षर बनाउने त, कुन खालको कुन साइजको राख्ने भन्ने कुरा रहेको छ। मैले चाहिँ यो साइजको राख्दछु। एकछिन है, चुज गरिरहेको छु, फेरि चुज गरिरहेको छु। तपाईँ पनि चुज गर्न सक्नुहुन्छ। अब मैले यो राखेँ, यो राखेर अब के गर्छु त भन्दाखेरि अलि सानो बनाउँछु। सानो बनाइरहेको छु। सानो अलिक ठुलो माथि तलमाथि कहाँ मिल्ने हेरिरहेको छु। हेरेर चाहिँ ठ्याक्क साइजमा मिलाउँछु। यो चाहिँ घेरोमा राख्छु। अनि राखिसकेपछि एउटा चाहिँ स्टिकरको प्रयोग गर्छु। अब यो चाहिँ टेक्स्टमा गएर अब अलिक तल गर्छु। अलि हेर्नुपर्छ त हतार हतार भएर चाहिँ साथीहरू मैले यस्तो गरेको छु। तपाईँले आरामले चाहिँ आधा घन्टा लगाएर पनि आरामले बनाउन सक्नुहुन्छ। त्यता गर्नुहोस्। अब रोकिएको छु बिचमा। फेरि चाहिँ तपाईँले चाहिँ के गर्न लेख्न सक्नुहुन्छ, स्टिकर राख्न सक्नुहुन्छ आफ्नो चोइस। मैले चाहिँ स्टिकर राख्न खोजेँ, स्टिकर पनि भएन है साथीहरू। अब धेरै स्टिकर राखेको अहिले अलि नरमाइलो हुने रहेछ साथीहरू, त्यही भएर चाहिँ मैले स्टिकर हटाएँ, एउटा स्टिकर राख्छु। अब हेर्दै गर्नुहोस् है कस्तो देखिन्छ। तपाईँ पनि यस्तै गर्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा BEN बेन भन्ने नि एरो, त्यो एरोमा टच गर्नुभयो भने चाहिँ लेटर जस्तो पनि घुमाउन सकिन्छ। लेटर वा स्टिकर हरेक कुराहरू चाहिँ गोलोमा चाहिँ लग्न सकिन्छ, बेलना साइजमा, बेलनाको सेपमा लग्न सकिन्छ। अब मैले स्टिकर हटाउँछु साथीहरू, एउटा मात्र राख्छु। यहाँ टिक अप्सनमा हान्छु। टिक अप्सन गरिसकेपछि यहाँ चाहिँ हेर्नुहोस् त स्टिकर अझ नि के भयो के भयो, फेरि टेक्स्टमा जान्छौँ, स्टिकर राख्छौँ, नमस्कार भन्ने स्टिकर राख्छौँ। किनभने नमस्कार लेख्दा चाहिँ नपुग्न सक्छ भन्ने हिसाबले चाहिँ मैले यस स्टिकर प्रयोग गरेको छु। तल साइज ठ्याक्क साइजमा मिलाउँछु, मिलिसकेको छ। अलिअलि मिलाउँछु, अलि मिलाउँछु, अलि मिलाउँछु। अब साइज मिलेको छ। अलि मिस्टेक हुन्छ कि साथीहरू कति कति, त्यही भएर चाहिँ टाइम लाग्छ लोगो बनाउनु है। तल माथि गर्न सकिन्छ, जस्तो ठुलो सानो बनाउन सकिन्छ लोगोलाई। यो उसलाई नमस्कार गरेको यो स्टिकर छ नि, अब ठिक भइसकेको जस्तो लाग्छ मलाई, भइसकेको छ। अब मैले 8 फोटोमा गएँ, 8 फोटोमा गएर चाहिँ अब अर्को रेडिमेड लोगो चाहिँ हेर्नुहोस् बनिसकेको छ। अब त्यो लोगो राख्छु म है त। अब त्यो 8 फोटोमा गएर 8 गरेँ, 1 8 टिकमा लगाएँ। लगाइसकेपछि अब यहाँ हेर्नुहोस् फेरि सेप लिन सकिन्छ। सेप भनेको छ, मैले चाहिँ सेप कस्तो खालको सेप लिन्छु भन्दाखेरि बेलना आकारको, गोलना आकारको, सरी बेलना साइजको रोटी आकारको सेप लिन्छु म। सेप लिइसकेको छु। ट्याक्कै यो लोगो अटाउने साइजको सेप लिएँ। अलि जुम गर्न सकिन्छ, जुम गरेँ, तपाईँ पनि जुम गर्नुहोस्। यसलाई टिक लगाएँ। अब चाहिँ सपोर्ट गरिसकेको छ। अब टिक लगाइसकेपछि यो रातो लागेको भाग त्यो सबै लोगो हो, लोगो आइसकेको छ। यसलाई जुम गर्न सकिन्छ साथीहरू, सानो ठुलो जस्तो आकार बनाउन सक्नुहुन्छ, तलमाथि दायाँ दायाँ बायाँ। अब चाहिँ यसलाई लोगोलाई ठुलो गर्न पनि सक्नुहुन्छ साथीहरू। अहिले मैले चाहिँ बिचमा कसरी राख्ने भनेर मैले चाहिँ डिस्कसन गरिरहेको छु। बिचमा राख्दा ठिक होला कि या तपाईँले कस्तो मनपर्छ, बिचमा राख्दा ठिक हुन्छ कि या ठुलो साइज गरेर राख्दा ठिक हुन्छ कि कस्तो तरिकाले राख्ने हो, हजुरले चाहिँ गेस गरेर गर्न सक्नुहुन्छ। मैले चाहिँ अलि ठुलो बनाएँ अलिकति। अब यो पहिलाको लोगो अलि बिग्रिएको जस्तो मानेर चाहिँ यो अर्को लोगो चाहिँ प्रयोग गरिरहेको छु। तपाईँले पनि आरामले बनाउनु होला। मैले हतार हतार गरेर चाहिँ लोगो चाहिँ अलि यो अर्को लोगो छ नि, पहिलाको लोगो चाहिँ बिग्रिएको जस्तो लागेर चाहिँ यो नेक्स्ट लोगो चाहिँ प्रयोग गरिरहेको छु। रेडिमेड लोगो भर्खर हिजो मैले चाहिँ बनाएको लोगो। अब यो सानो राख्दाखेरि पनि अलि सुहाएन, सुहाउनु त सुहायो साथीहरू, तर बाहिरको लोगो अलि नमजा लाग्यो, नरमाइलो लाग्यो, अलि राम्रो देखिएन बाहिर बनाएको। त्यसैले म अब यसलाई ठुलो पार्छु, स्टिकर पनि अलि सानो बनाउँछु। अझ पनि सुहाएन हेर्नु त, अलि गज्याङ पारेको भयो यो लोगो बनाएको कुनै अर्थै रहेन साथीहरू। अब यसलाई के गर्छु अब हेर्नुहोस् है, त्यसलाई हटाइदिएँ, सबैलाई हटाइदिएँ मैले, स्टिकरलाई पनि हटाइदिएँ, पहिला लेखेको नाम एडिट गरेको पनि हटाइदिएँ। अब चाहिँ लोगोलाई अर्को लोगो बनाएर यसमा राखिदिएँ डाइरेक्ट। हेर्नुहोस् बल्ल पो रमाइलो देखियो यो लोगो। वा डाउनलोड भन्ने अप्सनमा डाउनलोड गर्नुहोस्। सेभ भइसकेको छ, कहाँ राख्ने के गर्ने भनेर सेभ भइसकेको छ। अब मैले के गर्छु, अब डाइरेक्ट लगेर चाहिँ युट्युबमा चाहिँ च्यानलमा राख्छु म। आफ्नो युट्युब एप ओपन गर्नुहोस्। ओपन गरिसकेपछि च्यानलमा जानुहोस्। च्यानलमा गइसकेपछि एडिट च्यानल आउँछ। ल एडिट च्यानल आइसकेको छ। एडिट च्यानलमा क्लिक गर्नुहोस्। एडिट च्यानलमा क्लिक गरिसकेपछि यो पहिलाको पुरानो लोगोलाई हटाएर म नेक्स्ट लोगो राख्छु। अब हेर्नुहोस् है, एडिट च्यानलमा क्लिक गरेँ। यहाँ माथि टपमा चाहिँ एउटा सानो क्यामेराको आइकन दिएको छ, त्यसमा क्लिक गर्छु सानो लोगोमा। यो सानो लोगोमा क्लिक गरिसकेपछि यहाँ चुज टेक भनेको छ, मैले चुज गरेको छु, चुज फोटो भनेको छ, त्यो अप्सनमा क्लिक गरिसकेको छु। ल अघि बनाएको लोगो हेर्नुहोस् है, यहाँ आउँछ, आइसकेको छ, तल आइसकेको छ। यो लोगोलाई मैले क्लिक गरेँ, सेलेक्ट गरेँ। अब यति साइज ट्याक्कै ल्याएर यसलाई साइजमा राख्छु है त। अलि सानो खाली देखाएको, अब ट्याक्क साइजमा राख्छु। ल हेर्नुहोस् है, ट्याक्क साइजमा राखेर सेभ गरिदिन्छु। सेभ गरिदिएको छु। सेभ गरेर चाहिँ अब लोडिङ भइरहेको छ, यहाँ सेभ भइसकेको छ। Thank you for watching more video. आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्न नभुल्नुहोला साथीहरू।